आजको दिनमा यति धेरै मिठो मिठो खानेकुराहरू खान त पाइयो, तर मैले यो मिठो मिठो खानेकुराहरू खानको लागि आजको दिन धेरै काम गर्न पर्यो।
तर
Alright guys, welcome to my mini vlog. I तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु।
म चाहिँ
बिहान बिहान उठेर दायाँ बायाँ कतै नहेरिकन सबैभन्दा सुरुमा त गाईको लागि कुडो बसाल्न थालेँ। त्यसपछि गाई दुहेर गाईलाई पानी दिइसकेपछि चिया बनाएर म चाहिँ अजय दाईको घरतिर लागेँ।
त्यसले
एउटा हातले चिया बोकेको भएर होला अजय दाईको घरमा चिया पुग्ने जेलसम्म त आधा चिया त भुइँमै खसेको थियो।
एउटा
त्यही पनि पाँचजनालाई पाँचवटा गिलासमा चिया हालेको त सबैलाई ठिक्क ठिक्क चिया पुग्यो।
त्यो
भनेपछि चाहिँ मैले आज अलि धेरै चिया पकाएर लगेको रहेछु।
भन्यो
गिलासमा चिया हालेर हामी सबैले चियर्स गरेर चिया खान थाल्यौँ।
गिलासमा चियासँग
खानको लागि चाहिँ आज दाइले कुकिज लिएर आउनु भएको रहेछ। अब मैले त जेलाई नि बिस्कुट भन्ने बानी छ, त्यही भएर मैले त बिस्कुटै भनिदिन्छु।
अब यसो
हेरेको त चारवटा कुकिज नि यति फास्ट फास्ट खाएछु थाहा नै भएन। हामी चाहिँ खाजा आएर भ्याइसकेपछि म चाहिँ घरबाट फोन आएको हुनाले घरतिर लागेँ।
हामी मामा
घरमा आज पूजा छ नि त, त्यही भएर हल्का फुल्का फुलहरू चाहिएको थियो। त्यही भएर ठुलो मम्मीको छोरा र म चाहिँ फुल खोजेर मामा घरतिर पुर्याउनको लागि लागेँ।
मा त्यहाँ अब
त्यहाँ गएको त फेरि दुबो टिप्न पो लगाउनु हुन्छ। त्यहाँ बस्यो भने एकदमै धेरै काम लगाउनुहुन्छ, त्यही भएर हामी भागेर हल्का साइडको पुलतिर आयौँ।
नसक्ने
स्टन्टहरू गरेर भ्याइसकेपछि फेरि मामा घर गएको त फेरि काम लगाउनु भयो।
अनि
पलै पल भएको डाडु लिएर म गएँ फेरि मामा घरतिर। आज चाहिँ मामा घरमा धेरै काम भएको हुनाले धेरै मान्छेहरू काम सघाउनको लागि आउनु भएको थियो।
आज यो
तामझाम चाहिँ के को लागि हो र पूजा चाहिँ के को हो भन्दाखेरि मामा घरको आमा बित्नु भएको चाहिँ आज ठ्याक्क 13 दिन कम्प्लिट भयो।
हाम्रो चाहिँ
आज चाहिँ किर्रे बस्ने दिनको लास्ट दिन भएको हुनाले यो पूजा चलिरहेको छ।
आयो यहाँ छ।
कोहीले पुरी, कोहीले जेरी, कोहीले तरकारी बनाउँदै हुनुहुन्छ। अब यहाँको चाहिँ मेरो काम भनेको साइकल बोकेर कताबाट के के ल्याउने हो त्यो सबै ल्याउने काम हो।
अब
को कोले के के लिन पठाउँछन्, को कोले के के लिन पठाउँछन् झ्याउै लगाइसक्यो।
अब
के गर्नु, काम त गर्न परिहाल्यो।
तर के यता
उता यता उता भाग्दा भाग्दै एकदमै थके लागेको थियो।
अनि
खाजा पनि रेडी भइसकेको थियो, त्यही भएर भोक लागेको कारणले गम कि गम खाजा खाएपछि यसो पेट घटाउनको लागि स्कुटीमा हामी हावा खाँदै गयौँ डाँडा।
खाए
यो स्कुटीमा चाहिँ पहिले चाबी लाएर अड्डेको थियो, त्यही भएर हामीले कसैलाई नभनिकन स्कुटी लिएर डाँडातिर गयौँ।
तिर सर यो
बाटोहरूमा स्कुटी चलाउन मजाले जाने हो भने त जसले पनि लाइसेन्स निकाल्न सक्छ।
खै
यो कसको स्कुटी हो त्यो त थाहा छैन। 1 लिटर पेट्रोल भ्याइसकेपछि धेरै पेट्रोल के खर्च गर्ने भनेर हामी घरतिर लाग्यौँ। जाने बित्तिकै मैले चाहिँ गाईलाई पानी दिन थालेँ।
घर
पानी दिएर भ्याइसकेपछि म चाहिँ 4 बजीतिर रेडी भएर डान्स क्लासतिर लागेँ।
पानी डान्स
क्लासमा 2 घन्टा जति डान्स सिकाएर भ्याइसकेपछि घर फर्किने बेला चाहिँ मैले चटपट लिएर आएको थिएँ।
आज
खाना नि खान मन लागेको थिएन, एकदमै चटपट खान मन लागेको थियो। चटपट लिएर घर पुगेको त दिदी नि घरमै हुनुहुँदो रहेछ।
चटपट अनि
ठ्याक्क त्यति बेला हामी दुईजनालाई एकदमै भोक लागेको थियो, त्यही भएर हामीले 3-4 चम्चा एकैचोटि गम कि गम मुखमा हालेर खान थाल्यौँ।
थियो।
मेरो चटपटमा चाहिँ गिलो चटपट एकदमै फेभरेट हो।
मेरो
सुक्खा सुक्खावाला चटपट चाहिँ मलाई मनै पर्दैन, हल्का फुल्का गिलो भए पनि हुन।
सुक्खा
तपाईँहरूले चाहिँ सुक्खा चटपट र गिलो चटपटमा कुन चाहिँ बढी मनपर्छ कमेन्टमा गएर भनिदिनु होला।
पर्छ
म चाहिँ सबै कमेन्टको रिप्लाई गर्ने।
म छु।
चटपट खाएर भ्याइसकेपछि हाम्रो पेट पनि अगाएको थिएन, अनि दिदीले पनि दुईटा चाउचाउ ल्याएर राख्नु भएको रहेछ। त्यही भएर दिदीलाई छिटछिटो चाउचाउ बनाउन लगाएँ।
त्यही
आज चाहिँ यो करेन्ट चाउचाउमा किन हो यस्तो मिठो छुट्टै स्वाद आइरहेको थियो।
आए
तपाईँहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्छ कमेन्टमा गएर भनिदिनु होला, अनि लाइक सेयर फलो पनि हानिदिनु होला।
थियो।
आजको लागि यति नै, बाई बाई।